कानुनी शासन स्थापित गर्न सरकारले कुनै कसर बाँकी नराख्ने प्रधानमन्त्री कार्कीको भनाई। राजनैतिक आवरणमा भएका लुटको अन्त्य गरिने दृढता। मुलुकमा सुशासन कायम भएको गृहमन्त्री अर्यालको दावी। नेता र मन्त्रीलाई रिझाउनु पर्ने अवस्था नरहेको जिकिर। जेनजी आन्दोलनमा घुसपैठ गर्नेहरूलाई कारबाही गर्ने प्रतिबद्धता। मध्य प्रदेशका मुख्यमन्त्री जितेन्द्र सोनलद्वारा पदबाट राजीनामा। सोनलको समर्थनमा रहेका पाँच दलका केही प्रदेशसभा सदस्यहरूले समर्थन दिएनन्। इजरायली प्रधानमन्त्री नेतान्याहु विरुद्ध टर्कीले पक्राउ पुर्जी जारी गर्यो। मानवता विरुद्धको अपराध तथा जातीय हिंसा निम्त्याएको अभियोग। र हङकङको मङकङ स्थित मिसन रोड ग्राउन्डमा जारी हङकङ सिक्सेस क्रिकेटमा नेपालको शानदार प्रदर्शन। भारत 92 रनले पराजित। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले निजी क्षेत्रको आत्मविश्वासको जगेर्ना गर्न सरकारले कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले शनिबार काठमाडौँमा आयोजना गरेको राष्ट्रिय आर्थिक बहस कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनका क्रममा भएको आक्रमणपछि मर्माहत भएको निजी क्षेत्रलाई तत्काल राहत सहयोग पुर्याउँदै आत्मविश्वासको जगेर्ना गर्न सरकारले कुनै कसर बाँकी नराख्ने बताउनु भएको हो। जेनजी आन्दोलनले नेपाल पछौटे मुलुकको यथास्थितिमा बस्न नसक्ने म्यान्डेट दिएको उल्लेख गर्दै प्रधानमन्त्री कार्कीले अग्रगामी दिशामा देशलाई लिएर जानु बाहेक विकल्प नरहेको प्रश्न पार्नुभयो। उहाँले सरकारी सम्पत्तिमाथि राजनैतिक आवरणमा भएका लुट र निजी क्षेत्रमाथि लादिएका शङ्का र दोहनकारी सङ्कटपूर्ण प्रणालीप्रति सजग रहेको बताउनुभयो। कानुनको शासन स्थापित गर्न सरकारले कुनै कसर बाँकी नराख्ने र सुरक्षाको प्रत्याभूति दिन सम्पूर्ण शक्तिका साथ सरकार लागेको उहाँले बताउनुभयो। प्रधानमन्त्री कार्कीले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको तयारीमा जुटेको भन्दै निर्वाचन सफल बनाउन र स्वच्छ बनाउन निजी क्षेत्रको पनि महत्त्वपूर्ण भूमिका रहेको धारणा राख्नुभयो।
नै पुनर्निर्माण गर्न सक्यौं। अहिले पनि हाम्रो मनमुटु हल्लिएका छन्। हामीले धेरै कुरा गुमाएका छौँ, तर पनि सुधारको आकांक्षासहित एउटा राष्ट्रिय भावधारामा जोडिएका छौँ। हामी आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको तयारीमा जुटेका छौँ। निर्वाचन मार्फत दिगो लोकतान्त्रिक प्रक्रियामा मुलुक अगाडि बढाउने र यही नै गरी खान सकिन्छ भन्ने आशा जगाउँदै त्यसका लागि उपयुक्त वातावरण बनाउन प्रयासरत छौँ। निर्वाचन सफल बनाउन र स्वच्छ बनाउन निजी क्षेत्रको पनि महत्त्वपूर्ण भूमिका हुन्छ।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले आगजनी, तोडफोड, लुटपाट गर्नेमाथि कडाभन्दा कडा कारबाही नभए दण्डहीनता मौलाउने भएकाले कुनै पनि नाममा यसलाई प्रश्रय दिन नहुने बताउनुभयो। उहाँले पेसा व्यवसाय गरी खाने वर्गले सुरक्षित रूपमा काम गर्न पाउने अधिकारको सुनिश्चितताका लागि सबैले प्रयास गर्नुपर्ने धारणा राख्नुभयो। व्यवसायीले सुरक्षाको अनुभूति नगरिरहेको बेला गृह मन्त्रालयबाट सबै जिल्ला प्रशासन कार्यालयमा जिल्ला सुरक्षा समितिमा उद्योग वाणिज्य सङ्घलाई सहभागी गराउने परिपत्र हुनु सकारात्मक विषय भएको उहाँले बताउनुभयो।
कारबाही भएन भने दण्डहीनता मौलाउनेछ। कुनै पनि नाममा प्रश्रय दिनु हुँदैन। आज यो कार्यक्रम आयोजना गरी यसमा सम्माननीय प्रधानमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरू, मुख्य सचिवज्यू, गभर्नरज्यू एवं उच्च सरकारी अधिकारीहरूलाई आमन्त्रण गर्नुको मुख्य उद्देश्य पनि पेसा व्यवसाय गरी खाने वर्गले सुरक्षित रूपमा काम गर्न पाउने अधिकारको सुनिश्चितताको लागि सबैले प्रयास गरौँ भन्ने चाहिँ हो।
त्यस्तै ढकालले निजी क्षेत्रले रोजगारी, राजस्व, पूर्वाधार निर्माण र समाजप्रतिको जवाबदेहितालाई राज्यले आत्मसात गर्दै आम सर्वसाधारणलाई पनि बुझाउने गरी मन्त्री परिषदबाट सार्वजनिक महत्त्वको प्रस्ताव पारित गर्नु आवश्यक रहेको बताउनुभयो।
गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनका क्रममा घुसपैठ गर्नेहरूमाथि कडा ढंगले कानुनी कारबाही हुने प्रश्न पार्नु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले शनिबार काठमाडौँमा आयोजना गरेको राष्ट्रिय आर्थिक बहस कार्यक्रममा गृहमन्त्री अर्यालले जेनजी आन्दोलनको क्रममा घुसपैठ हुँदा देशमा ठूलो क्षति भएको भन्दै घुसपैठ गर्नेहरूलाई पक्राउ गरी कडा ढंगले कारबाही हुने बताउनु भएको हो। उहाँले अहिलेसम्म 380 जनालाई पक्राउ गरिएको र 150 जनामाथि विभिन्न मुद्दाहरू चलेको जानकारी दिनुभयो। जेनजी आन्दोलनपछि 710 हतियार फिर्ता ल्याइसकेको, 14,549 कैदी फरार रहेकोमा 9,521 कैदी फिर्ता भइसकेको उहाँले बताउनुभयो। गृहमन्त्री अर्यालले हतियार र फरार कैदी फिर्ता ल्याउन विशेष अपरेसन चलाउने उल्लेख गर्नुभयो। गृहमन्त्री अर्यालले कानुनी राज्यको बहाली भइसकेकाले उद्योगी व्यवसायीहरूको सुरक्षा सरकारले पहिलेभन्दा रचनात्मक रूपमा दिने प्रतिबद्धता जनाउनुभयो। नेता र मन्त्रीलाई रिझाउनु पर्ने अवस्था नरहेको भन्दै उहाँले अहिले मुलुकमा फरक ढङ्गले सुशासन कायम भएको जिकिर गर्नुभयो।
सकेको छ। यहाँ अहिले उजुरी लिएन, मुद्दा चलेन भन्ने कुराहरू अहिले छैन। यहाँहरूले थाहा पनि पाउनु भएको छ पत्र पत्रिकाबाट कि यहाँहरूको जुन चाहिँ क्षति भयो, कतिपय 211वटा चाहिँ व्यापारिक निजी भवन पूर्ण रूपमा क्षति भएको र 427 आंशिक रूपमा क्षति भएको भन्ने जुन डेटा छ। आन्दोलनको क्रममा घुसपैठ भयो, त्यहाँ चाहिँ आपराधिक तत्त्वहरूले प्रवेश पाएर क्षति गरे, तर त्यसलाई राज्यले सम्बोधन गरेको छ। अहिले 380 जनालाई पक्राउ गरेको छ, 150 जनालाई मुद्दाहरू चलेका छन्, विभिन्न मुद्दाहरू चलेका छन्। आपराधिक उपद्रव, अभद्र व्यवहार, हतियार देखाई तर्साउने लगायतको, हात हतियार खरखजना, डाँका चोरी तथा आपराधिक उपद्रव समेत यी खालका मुद्दाहरू चलेका छन्। त्यसकारणले कानुनी राज्यको बहाली भइसकेको छ। यसमा नेपाल सरकार प्रतिबद्ध छ।
उहाँले मुलुकमा सुशासन नभएकै कारण जेनजी आन्दोलन भएकाले सुशासन दिन नसके द्वन्द्व दोहोरिन सक्ने अवस्थाप्रति सरकार सजग रहेको बताउनुभयो। पार्टीभित्र नेतृत्व परिवर्तनको बहस चर्किँदा पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्व छोड्न तयार छैनन्। आगामी मङ्सिर 27 देखि 29 गतेसम्म हुने पार्टीको महाधिवेशनमा पनि ओली नै नेतृत्वमा दोहोरिन चाहन्छन्। ओलीले तेस्रो पटक पनि आफै नेतृत्वमा स्थापित हुने उद्देश्यले आफ्नो मुख्य प्रतिस्पर्धी विद्या भण्डारीको सदस्यता समेत रोकिदिए। ओलीले भण्डारीको सदस्यता नवीकरणमा अवरोध गरेपछि भण्डारीले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई अध्यक्षको उम्मेद्वार बनाउने निष्कर्षमा पुगेकी छन्। यशोदा भण्डारीको रिपोर्ट।
पार्टीभित्र नेतृत्व परिवर्तनको बहस चर्किँदा पनि नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली नेतृत्व छोड्न तयार छैनन्। आगामी मङ्सिर 27 देखि 29 गतेसम्म काठमाडौँमा हुने पार्टीको 11औं महाधिवेशनमा पनि ओली नै नेतृत्वमा दोहोरिन चाहन्छन्। यद्यपि पार्टी सचिवालयकै अधिकांश नेताहरू नै ओलीको विपरीत कित्तामा उभिएका छन्। पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू सुरेन्द्र पाण्डे, युवराज गेवाली, सचिवहरू योगेश भट्टराई, गोकर्ण विष्ट लगायतका नेताहरू ओलीको विरुद्धमा उभिएका छन्। जेनजी आन्दोलनपछि उनीहरू नेतृत्व परिवर्तनको बहसलाई झन चर्को रूपमा उठाइरहेका छन्। यद्यपि सजिलै नेतृत्व छोड्न तयार नभएका ओली भने उल्टै उनीहरूको आलोचनामा उत्रिएका छन्। शुक्रबार काठमाडौँको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले पुनर्गठन गर्न आफूलाई कुनै आपत्ति नरहेको बताउँदै काम गर्नेहरू पार्टीमा रहने र काम नगर्ने अब बिदा हुने पनि स्पष्ट पारे। उनले कसले पार्टीमा रहेर काम गरेको छ वा छैन भन्ने कुरा कार्यकर्ताले स्पष्ट देखेको बताए। त्यति मात्र होइन, आफूलाई सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्ने नेताहरूलाई ल्याएर उपाध्यक्ष राखेर पार्टी अघि बढाएको ओलीले बताए। उपाध्यक्ष सुरेन्द्र पाण्डे र सचिव योगेश भट्टराईप्रति लक्षित गर्दै उनले कराते सिक्ने काम आफ्नो टाउकोलाई बनाएर नेताहरूले काम गरिरहेको बताए। ओलीले सञ्चार माध्यममा गएर र्याई र्याई गर्नुको औचित्य नरहेको समेत बताए।
केपी ओली राजीनामा दे, केपी ओली राजीनामा दे, केपी ओली राजीनामा दे, यो आज मात्रै भने हो र? 77 सालमा मलाई पार्टीबाट निष्कासन गर्ने साथीहरू निष्कासनै गरे हो नि त, ती साथीहरूलाई ल्याएर मैले उपाध्यक्ष राखेर पार्टी अगाडि बढाएको। उपाध्यक्ष बनाएपछि के भयो भन्दाखेरि उनीहरूले कराते सराते सिक्ने भनेको अन्त होइन, मेरा टाउका हानेर कराते सिक्ने, केपी ओलीका टाउका हानेर। बगिनी चुपै लागेर बसेको छ भनेर डमरू चलाउन थाल्यो, त्यसको डमरूतिर हात लगाउन थाल्यो भने बगिनीले यस्तो दिन्छ नि झप्पु। म पनि चुपै लागेर बसिया हुन्छु, उदार हुन्छु, नरम हुन्छु। पार्टीतिर सिद्ध्याउन खोज्यो, पार्टी निचोर्न खोज्यो भने झप्पु। हाम्रै पार्टीका उपाध्यक्ष, सचिव आदि पनि त्यही भाषा बोल्छन्। केपी ओली चाहिँ हटिहाल्नु पर्यो।
ओलीले तेस्रो पटक पनि आफै नेतृत्वमा स्थापित हुने उद्देश्यले पार्टी नेतृत्वमा स्थापित हुन खोजेको मुख्य प्रतिस्पर्धी पूर्व राष्ट्रपति विद्या भण्डारीको सदस्यता समेत रोकिदिए। ओलीले भण्डारीको सदस्यता नवीकरणमा अवरोध गरेपछि भण्डारीले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई अध्यक्षको उम्मेद्वार बनाउने निष्कर्षमा पुगेकी छन्। ओलीले सदस्यता नवीकरण रोक्दै सक्रिय राजनीति गर्ने बाटो समेत बन्द गरेपछि पूर्व राष्ट्रपति विद्या भण्डारी आगामी 11औं महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई अगाडि सार्ने निष्कर्षमा पुगेकी छन्। अध्यक्ष ओलीले आफूलाई मुख्य प्रतिस्पर्धी ठानेर सदस्यता नवीकरणमा अवरोध गरेको मानेकी भण्डारीले पोखरेललाई अध्यक्षको उम्मेद्वार बनाउन अघि बढेकी छन्। भण्डारीले केही दिन अघि आफ्नै निवासमा पोखरेलसँग भेटवार्ता गर्दै ओलीलाई टक्कर दिने गरी तयारी गर्न सुझाव दिएकी थिइन्। भण्डारीले पोखरेललाई अध्यक्ष पदका लागि तयारी गर्न सुझाउँदै आफ्नो तर्फबाट पूर्ण सहयोग गर्ने आश्वासन समेत दिएकी छन्। कार्तिक 15 गते एमालेको केन्द्रीय सचिवालय बैठकपछि ओलीसँग भएको टेलिफोन संवाद सकारात्मक नदेखिएपछि भण्डारीले वैकल्पिक गृह कार्य थालेकी हुन्। आगामी महाधिवेशनमा ओली र भण्डारी समूहको छुट्टा छुट्टै प्यानल निर्माण हुने देखिन्छ। नेतृत्वको लडाईँका कारण एमाले दुई भागमा विभाजित भइसकेको छ। दुई गुटमा बाँडिएको एमाले मंसिरको महाधिवेशनपछि कसरी अघि बढ्छ त्यो भने हेर्न बाँकी नै छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको सौराहामा भएको विस्तारित बैठकपछि पार्टीभित्र असन्तुष्टि छताछुल्ल भएको छ। संगठन सुदृढीकरणका लागि भन्दै शुक्रबारदेखि चितवनको सौराहामा बोलाइएको बैठकलाई धेरैजसो केन्द्रीय सदस्यहरूले बहिष्कार गरेर असन्तुष्टि पोखेका छन्। केन्द्रीय सदस्य तोसीमा कार्की र गणेश कार्की सहित 32 जना केन्द्रीय सदस्यहरूले वार्षिक रूपमा बुझाउनु पर्ने लेबी समेत नबुझाएपछि उनीहरूले पार्टी परित्याग गर्न खोजेको भनेर टिप्पणी भएको छ। अमृत ढकालको रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको आन्तरिक असन्तुष्टि सतहमा आएको छ। संगठन शुद्धिकरणका लागि भन्दै शुक्रबारदेखि चितवनको सौराहामा बोलाइएको बैठकलाई धेरैजसो केन्द्रीय सदस्यहरूले बहिष्कार गरेर असन्तुष्टि सार्वजनिक गरेका हुन्। बैठकमा सहभागी भएका नेताहरूले पनि आफ्नो मत राख्न नपाएपछि विरोध गरेका छन्। शुक्रबारदेखि चितवनको सौराहामा सुरु भएको विस्तारित बैठकमा कार्यवाहक सभापति डीपी अर्यालले राजनैतिक प्रतिवेदन पेश गर्दै गर्दा तोसीमा कार्कीले बोल्न पाउनुपर्ने भन्दै उठेर समय मागेकी थिइन्। तर बैठकमा तोसीमा कार्कीले अपरिपक्व व्यवहार प्रदर्शन गरेको भन्दै संस्थापन पक्षले उनलाई बोल्न रोक लगाएका थिए। तोसीमा कार्कीले प्रतिवेदनमाथि समूहगत छलफल हुँदा धारणा राखिसकेको भन्दै उनलाई उठेर बोल्नमा रोक लगाइएको हो। तर तोसीमा कार्कीलाई बोल्न नदिएको भन्दै अर्की केन्द्रीय सदस्य निशा डाँगीले आपत्ति जनाएकी थिइन्। लोकतान्त्रिक पार्टीको विस्तारित बैठकमा केन्द्रीय सदस्यहरूले मन माझ्ने गरी आफ्ना कुरा राख्न नपाएको भन्दै अन्य नेताहरूले पनि आपत्ति जनाएका थिए। स्वतन्त्र पार्टीमा 58 जना केन्द्रीय सदस्य छन्। स्वतन्त्र पार्टीको विधानमा केन्द्रीय सदस्यले वार्षिक 25,000 र विभागका सदस्यहरूले 15,000 लेबी बुझाउनु पर्ने व्यवस्था छ। तर यो वर्ष 58 जना केन्द्रीय सदस्य मध्ये 32 जनाले वार्षिक लेबी नबुझाएको पाइएको छ। केन्द्रीय सदस्य तोसीमा कार्की र गणेश कार्की सहितका नेताहरूले वार्षिक रूपमा बुझाउनु पर्ने लेबी बुझाएका छैनन्। यसले उनीहरूले पार्टीलाई व्यवस्था गरेको रूपमा व्याख्या गरिएको छ। स्वतन्त्र पार्टीलाई सभापति रवि लामिछाने केन्द्रित बनाइएको भन्दै तोसीमा कार्की, गणेश कार्की लगायतका नेताहरूले आपत्ति जनाउँदै आएका छन्। रवि लामिछानेले गरेको गल्तीको भागीदार पार्टीलाई बनाउन नहुने भन्दै यी नेताहरूले सुधारको आवश्यकता औँलाउँदै आएका छन्। तर संस्थापन पक्षले भने रवि लामिछानेलाई राजनैतिक प्रतिशोध रूपमा फसाइएको भन्दै यस विरुद्ध पार्टी लड्नुपर्ने अडान लिँदै आएका छन्। स्वतन्त्र पार्टीको यही अडानले केही समय अघि सुमना श्रेष्ठले पार्टी परित्याग गरेकी थिइन्। अहिले तोसीमा कार्की, निशा डाँगी र गणेश कार्की लगायतका नेताहरूले पनि विद्रोहको संकेत देखाएका छन्। स्वतन्त्र पार्टी परित्याग गरेपछि सुमना श्रेष्ठ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र ऊर्जा मन्त्री कुलमान घिसिङसँग नजिकिएकी छन्। यति बेला सुमना श्रेष्ठ वैकल्पिक शक्तिहरूलाई एकीकृत गर्ने अभियानमा छन्। आगामी निर्वाचनलाई लक्षित गरेर ऊर्जा मन्त्री कुलमान घिसिङले नयाँ राजनीतिक दल खोल्दैछन्। कुलमानको पार्टीलाई काठमाडौँका मेयर बालेन शाहले समर्थन गर्ने बुझिएको छ। यदि यसो भयो भने बालेन शाह निकट मानिएका गणेश कार्की पनि यही पार्टीमा समाहित हुने सम्भावना बलियो छ। पार्टीका काममा सक्रियता नदेखाएको आरोप खेपिरहेका गणेश कार्की पनि वैकल्पिक शक्तिहरूलाई एक गर्ने बहसमा सहभागी छन्। तोसीमा कार्की पनि परिवर्तनकारी शक्तिहरू विभाजित भएको अवस्थामा त्यसले पुरानै दलहरूलाई फाइदा पुग्ने भन्दै सुमना श्रेष्ठ र गणेश कार्कीको सम्पर्कमा छन्। स्वतन्त्र पार्टीले सबै परिवर्तनकारी शक्तिहरूलाई एउटै राजनीतिक छाता मुनि ल्याउने उद्देश्यले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायतका परिवर्तनकारी शक्तिहरूसँगको छलफललाई तीव्र पारेको छ। तर आफ्नै केन्द्रीय सदस्यहरूलाई विश्वासमा लिन नसक्दा स्वतन्त्र पार्टीलाई चुनौती थपिएको छ। गएको संसदीय निर्वाचनमा विकल्पको रूपमा हेरिएको स्वतन्त्र पार्टीले यो 3 वर्षमा त्यसको पुष्टि गर्न सकेको छैन। स्वतन्त्र पार्टीले विकल्पका नाममा भोट मागेर पुरानै दलसँग सत्ताको सौदाबाजी गरेको आरोप लागेको छ। स्वतन्त्र पार्टीको विकल्पमा आगामी निर्वाचनमा थुप्रै दलहरू र स्वतन्त्र उम्मेद्वारहरूको उदय हुँदैछ। त्यसैले 58 जना केन्द्रीय सदस्यमध्ये 32 जनाले वार्षिक रूपमा बुझाउनु पर्ने लेबी नबुझाउनुलाई पनि उनीहरूले पार्टी छोडेर नयाँ शक्तितिर आकर्षक हुन खोजेको रूपमा बुझिएको छ। राजनीतिका जानकारहरूले पनि पार्टीले तत्काल संवाद र पारदर्शिता सुधार्न सकेन भने असन्तुष्ट समूहले बालेन कुलमानको सहकार्यमा बन्न लागेको नयाँ राजनीतिक ध्रुवतिर आकर्षण हुन सक्ने अनुमान गरेका छन्।
नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। शनिबार पार्टी कार्यालय सानेपामा बसेको बैठकले आलमको निधनप्रति शोक प्रस्ताव पारित गरेको हो। स्वर्गीय आलमप्रति सम्मान प्रकट गर्दै कार्तिक 23 गते बस्ने भनिएको केन्द्रीय कार्य समितिको बैठक 2082 कार्तिक 25 गते बस्ने गरी स्थगित गरिएको छ। कार्तिक 22, 23 र 24 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालय र जिल्ला कार्यालयहरूमा झण्डा आधा झुकाउने, कार्तिक 23 गते केन्द्र, प्रदेश र जिल्लाका सबै कार्यालय बन्द गर्ने, स्वर्गारोहणको 13 दिनसम्म केन्द्र, प्रदेश र जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने निर्णय भएको महामन्त्री गगन कुमार थापाले जानकारी दिनुभयो।
केन्द्रीय कार्य समितिको बैठक दुःखको यस घडीमा शोक सन्तप्त परिवारजन र आफन्तजनप्रति गहिरो संवेदना प्रकट गर्दछ। उहाँप्रति उच्च सम्मान प्रकट गर्दै शोक कार्यक्रम तयार बमोजिम निर्धारण गरिएको छ। 2082 कार्तिक 22, 23 र 24 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालय र जिल्ला कार्यालयमा झण्डा आधा झुकाउने। 2082 कार्तिक 23 गते केन्द्र, प्रदेश र जिल्लाका सबै कार्यालय बन्द रहने। स्वर्गारोहणको 13 दिनसम्म केन्द्र, प्रदेश र जिल्लाका कार्यालयहरूमा शोक पुस्तिका राख्ने। स्वर्गारोहणको 13 दिनमा सम्बन्धित जिल्लामा शोक सभाको आयोजना गर्ने। म यो प्रस्तावलाई पारित गरिदिन सबैलाई हार्दिक आग्रह गर्दछु।
कांग्रेसका पूर्व केन्द्रीय सदस्य, पूर्व मन्त्री एवं रौतहट जिल्लाका पूर्व सभापति 63 वर्षीय मोहम्मद आफ्ताब आलमको काठमाडौँको सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचारका क्रममा निधन भएको थियो। आलमले विक्रमसम्म 2036 सालदेखि नेपाल विद्यार्थी सङ्घबाट राजनीतिक यात्रा प्रारम्भ गर्नुभएको थियो। राजनीतिक जीवनमा उहाँले पटक पटक मन्त्री पदको जिम्मेवारी सम्हाल्नु भएको थियो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि मध्य प्रदेशका मुख्यमन्त्री जितेन्द्र सोनलद्वारा पदबाट राजीनामा। सोनलको समर्थनमा रहेका 5 दलका केही प्रदेशसभा सदस्यहरूले समर्थन दिएनन्। तरकारी अचाक्ली महँगियो, दैनिकी चलाउन गाह्रो भएको उपभोक्ताहरूको गुनासो। उत्पादन घट्नु र मौसमी असन्तुलनका कारण मूल्य बढेको व्यापारीहरूको भनाई। र हङकङको मङकङ स्थित मिसन रोड ग्राउन्डमा जारी हङकङ सिक्सेस क्रिकेटमा नेपालको शानदार प्रदर्शन, भारत 92 रनले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। मध्य प्रदेशका मुख्यमन्त्री जितेन्द्र सोनलले पदबाट राजीनामा दिनुभएको छ। शनिबार मध्य प्रदेश सभामा विश्वासको मत प्राप्त गर्ने अवस्था नदेखेपछि मुख्यमन्त्री सोनलले पदबाट राजीनामाको घोषणा गर्नुभएको हो। विश्वासको मत सम्बन्धी प्रस्तावमाथिको छलफलका क्रममा नेकपा माओवादी केन्द्रका रहबर अन्सारी र माला कर्णले सोनाललाई विश्वासको मत दिन नसक्ने बताउनु भएको थियो। त्यसपछि सभामुख रामचन्द्र मण्डलले निर्णयार्थ प्रस्तुत गर्न खोज्दा मुख्यमन्त्री सोनलसँगै मन्त्रीहरू बैठक कक्षबाट बाहिरिएका थिए। त्यस लगत्तै संसदमा सरकारको प्रतिनिधि नभएको भन्दै सांसदहरूले नियमापत्ति गरेपछि बैठक केही समयका लागि स्थगित गरिएको थियो। शनिबार नै बसेको मधेस प्रदेशसभाको दोस्रो बैठकमा उपस्थित हुनुभएका मुख्यमन्त्री सोनलले सभामुखले हतारमा विश्वासको मत सम्बन्धी प्रस्ताव निर्णयार्थ प्रस्तुत गरेको भन्दै आपत्ति जनाउनुभयो। आफू दलहरूसँग आन्तरिक छलफलमा रहेका बेला एकतर्फी ढङ्गले सभामुख अघि बढेको भन्दै सोनलले पदबाट राजीनामा दिने घोषणा गर्नुभएको हो।
मैं अपने यहाँ जो हाउस का जो परिस्थिति देखा, उस परिस्थिति के हिसाब से मैं अपने मुख्यमंत्री पद से इस्तीफा देता हूं, राजीनामा करता हूं। धन्यवाद। और इसका पत्र की जानकारी मैं आज ही प्रदेश प्रमुख के कार्यालय में भेज दूंगा।
आफूलाई समर्थन गरेकै दलका केही प्रदेशसभा सदस्यले विश्वासको मत नदिने भएपछि उहाँले राजीनामाको घोषणा गर्नुभएको हो। जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी, नेकपा माओवादी केन्द्र, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, नेकपा एकीकृत समाजवादी सहित 5 राजनीतिक दलका 56 जना प्रदेशसभा सदस्यहरूको समर्थनमा सोनल असोज 26 गते मध्य प्रदेशको मुख्यमन्त्री बन्नुभएको थियो। राजसंस्था पुनर्स्थापनाको पक्षमा वकालत गर्दै शाही युवा शक्ति नेपालले शनिबार काठमाडौँमा मोटरसाइकल र्यालीसहित प्रदर्शन गरेको छ। राजसंस्थाको पुनर्स्थापना, भ्रष्टाचार मुक्त समाजको माग राख्दै उनीहरूले शनिबार काठमाडौँको सामाखुसी क्षेत्रमा प्रदर्शन गरेका हुन्। सामाखुसी बालाजु हुँदै प्रदर्शन गर्दै अघि बढ्न खोज्दा प्रहरीले वनस्थलीमा रोकेको थियो। प्रहरीले रोकेपछि उनीहरूले वनस्थलीमा नै कोणसभा गरेका थिए। उनीहरूले सुशीला कार्की नेतृत्वको वर्तमान सरकारलाई हटाउनुपर्ने माग राखेका छन्। त्यस्तै मुलुकलाई निकास दिन राजसंस्था पुनर्स्थापना अपरिहार्य रहेको उनीहरूको भनाइ छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले सार्वजनिक गरेको नयाँ मूल्य सूची अनुसार शनिबार अधिकांश तरकारीको मूल्य वृद्धि भएको छ। विशेष गरी कुरिलो र च्याउको मूल्यमा ठूलो वृद्धि देखिएको छ। समितिका अनुसार कुरिलो प्रति किलो 987 र च्याउ 376 रुपैयाँ पुगेको छ। मूल्य बढेसँगै उपभोक्ताहरूले दैनिक खर्च धान्न गाह्रो भएको गुनासो गरेका छन् भने व्यापारीहरूले उत्पादन घट्नु र मौसमी असन्तुलनलाई मूल्यवृद्धिको मुख्य कारण बताएका छन्। गोरख रावतको रिपोर्ट।
कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले प्रकाशित गरेको मूल्य सूची अनुसार शनिबार कुरिलो च्याउ सहित धेरैजसो तरकारीको मूल्य बढेको छ। मूल्य सूची अनुसार अरू तरकारीको दाजोमा कुरिलो र च्याउको मूल्य धेरै बढेको समितिले जनाएको छ। हिजोको आज एकाएक कुरिलो 187 र च्याउको मूल्य 80 रुपैयाँसम्म बढेको छ। मूल्य सूची अनुसार शनिबार ठुलो भारतीय गोलभेडा 95, सानो लोकल गोलभेडा 56, टनेलको सानो गोलभेडा 88, रातो आलु 65, सुकेको भारतीय प्याज 38, लोकल गाजर 111, लोकल बन्दा 50, स्थानीय काउली 90, लाम्चो भन्टा 55, डल्ले भन्टा 75, तने बोडी 170 रुपैयाँ प्रति किलो छ। त्यसैगरी करेला 105, लौका 55, लोकल परवल 70, घिरौला 85, डल्ले फर्सी 50, पाकेको फर्सी 50, कन्ने च्याउ 310, डल्ले च्याउ 376, कुरिलो 987, ब्रोकाउली 146 रुपैयाँ प्रति किलो रहेको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको मूल्य सूचीमा उल्लेख छ। यद्यपि अधिकांश तरकारीको मूल्य बढेको दावी गर्दै आफूहरूलाई तरकारी किनेर खान समेत गाह्रो परेको उपभोक्ताहरूको गुनासो छ।
तरकारीको मूल्य त धेरै नै महँगो छ भन्नुपर्दा। टमाटर नै खुद्रा पसलमा 170, यहाँ 120 छ। सबै नै महँगो छ। त धेरै नै अब कमाइ थोरै छ, महँगी धेरै छ, धेरै नै समस्या त धेरै नै छ काठमाडौँको ठाउँमा होइन, धेरै नै महँगो छ।
अब कसरी नै अब उपभोग्य सामान अब सधैँ आफूले खाइरहेको गरिरहेको सामानहरू बढिसकेपछि त मान्छेले कसरी खाने त, के गरेर आफ्नो गर्ने त, पेट पाल्ने छोराछोरी आफ्नो बच्चा बालबच्चा पाल्नलाई नै गाह्रो हुन्छ नि त। अब सानोतिनो कमाइ, अब नेपालको कमाइ त्यति धेरै हुँदैन होइन। अब मान्छेलाई अब खाना लाउनलाई नै ठिक्क छ, फेरि काठमाडौँमा अब भाडा कोठा भाडा पनि तिर्नु पर्यो, गर्नु पर्यो, गाह्रै छ।
उपभोक्ताहरूका अनुसार तरकारीको मूल्यमा नियमित रूपमा हुने यस्ता हेरफेरले बजेट योजना बनाउन गाह्रो हुने गरेको उनीहरूको भनाइ छ। कालीमाटीका व्यापारीहरूले पनि मूल्य वृद्धि अप्रत्याशित नभएको बताए। उनीहरूले मौसममा आएको असामान्य परिवर्तन र थोक बजारमा उत्पादनको अभावलाई मूल्य वृद्धिको प्रमुख कारण भनेका छन्। उनीहरूका अनुसार विगतका वर्षहरूको तुलनामा यो वर्ष मौसमी परिवर्तनले उत्पादनमा प्रभाव पारेको छ, जसले गर्दा बजारमा कम तरकारी आइरहेको छ। त्यसैले तरकारीको मूल्य बढेको उनीहरूको भनाइ छ।
अब तरकारीको मूल्य त अहिले अलि महँगै छ, पहिलाको तुलना हेरेर भने यसपालिको तुलनामा चाहिँ अलि महँगै छ। अब लगातारको झरी पहिरो त्यो कारणले अब गाडी पनि खुलेका छैनन्, तरकारी आउन पाएको छैन, त्यो कारणले चाहिँ अलिकति महँगै छ। अब चाहिँ बिस्तारै बिस्तारै घट्दैछ। अब हिजो अस्ति कौली मान्छे 200 पनि 180 पनि, अब भित्र होलसेलमै 180 तिरेर ल्याएको छ मान्छेले भने नि अहिले मान्छेहरूले 150-60 मा बेच्न थालिसक्यो। अब बिस्तारै बिस्तारै घट्दैछन्, सामान आउँछन्, अब घट्दैछन्, अब सिजन हो।
मौसम अनुसार तरकारी उत्पादन घट्नु र आपूर्ति असन्तुलन हुनु बजार मूल्यमा ठूलो प्रभाव पार्ने कुरा व्यापारी र उपभोक्ताले दुवैले स्वीकार गरेका छन्। मौसम अनुसार तरकारीको उत्पादनमा आउने परिवर्तन बजारमा मूल्यलाई प्रभावित पार्ने गरेको छ। यस्तो अवस्थामा सम्बन्धित निकायले मूल्य नियन्त्रणमा ध्यान दिने र समयमै तरकारीको व्यवस्थापन गरेर बजार मूल्यलाई सन्तुलनमा राख्न आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
काठमाडौँको बालाजु स्थित डुम्रेपानीमा शनिबार रायमाझी कुल देवता केन्द्रीय समितिको 25औं साधारण सभा सम्पन्न भएको छ। कार्यक्रममा संस्थाको सांगठनिक र आर्थिक प्रतिवेदन प्रस्तुत गर्दै विगतका उपलब्धिहरूको समीक्षा गरिएको थियो। यस्तै वार्षिक उत्सवको अवसरमा ज्येष्ठ नागरिक, उत्कृष्ट योगदान दिने व्यक्ति र विद्यार्थीलाई सम्मान गरिएको थियो। साथै रक्तदान कार्यक्रम समेत आयोजना गरी सामाजिक उत्तरदायित्वप्रति सन्देश दिएको थियो। अमृत ढकालको रिपोर्ट।
रायमाझी कुल देवता केन्द्रीय समितिको 25औं साधारण सभा तथा सम्मान कार्यक्रम शनिबार काठमाडौँको बालाजु स्थित डुम्रेपानीमा सम्पन्न भएको छ। समितिले आयोजना गरेको वार्षिक उत्सवमा संस्थाको सांगठनिक र आर्थिक प्रतिवेदन प्रस्तुत गरिएको थियो। कार्यक्रममा रायमाझी समुदायका विभिन्न क्षेत्रका व्यक्तिहरूको सहभागिता रहेको थियो। सो अवसरमा संस्थाले विगत एक वर्षको गतिविधिको मूल्याङ्कन गर्दै आगामी वर्षको योजना सार्वजनिक गरेको थियो। कार्यक्रममा ज्येष्ठ नागरिक, समितिबाट उत्कृष्ट योगदान दिने व्यक्ति, विद्यार्थी छात्रवृत्ति प्राप्त गर्नेहरू र आजीवन सदस्यहरूलाई प्रमाणपत्र प्रदान गरिएको थियो। साथै सामाजिक उत्तरदायित्वका रूपमा रक्तदान कार्यक्रमको समेत आयोजना गरिएको थियो। रायमाझी समुदायले नेपालको एकीकरणदेखि अहिलेसम्म पुर्याएको योगदानको स्मरण गर्दै पुर्खाहरूले देखाएको वीरता र बलिदानको विषयमा पनि विशेष रूपमा चर्चा गरिएको थियो। यसै क्रममा समितिले देशभरका रायमाझीहरूलाई एक ठाउँमा ल्याउन र एकीकृत संरचना बनाउनका लागि आगामी दिनमा सबै जिल्लामा शाखा विस्तार गर्ने योजना सार्वजनिक गरेको छ। संस्थाले धार्मिक, शैक्षिक, स्वास्थ्य, सामाजिक तथा पूर्वाधार निर्माणका क्षेत्रमा गरेको कामबारे समेत विस्तृत जानकारी दिएको थियो। सहभागीहरूले आगामी दिनमा संस्थालाई सामाजिक र आर्थिक रूपमा अझ सबल र प्रभावकारी बनाउने रणनीतिबारे छलफल गरेका थिए। कार्यक्रमले रायमाझी समुदाय बीच एकता, पहिचान र सामाजिक दायित्वप्रति चेतना बढाउने अवसर दिएको छ। समितिले भविष्यमा यो संस्था देशभरका रायमाझीहरूलाई एक साझा मञ्चमा ल्याई सामूहिक विकास र सामाजिक उत्थानका अभियानमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने लक्ष्य राखेको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि इजरायली प्रधानमन्त्री नेतान्याहु विरुद्ध टर्कीले जारी गर्यो पक्राउ पुर्जी, मानवता विरुद्धको अपराध तथा जातीय हिंसा निम्ताएको अभियोग। र हङकङको मङकङ स्थित मिसन रोड ग्राउन्डमा जारी हङकङ सिक्सेस क्रिकेटमा नेपालको शानदार प्रदर्शन, भारत 92 रनले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। टर्कीले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु सहितका वरिष्ठ इजरायली अधिकारीमाथि पक्राउ पुर्जी जारी गरिएको जनाएको छ। प्रधानमन्त्री नेतान्याहु र रक्षा मन्त्री इजरायल कार्ज सहित राष्ट्रिय सुरक्षा मन्त्री, सेना प्रमुख लगायत 37 जना इजरायली अधिकारी विरुद्ध पक्राउ पुर्जी जारी गरिएको इस्तानबुलको अभियोजक कार्यालयले जनाएको छ। यी अधिकारीहरूले मानवता विरुद्धको अपराध तथा जातीय हिंसा निम्त्याएको इस्तानबुलको आरोप छ। इजरायलले अक्टोबर 2023 देखि गाजामा सुरु गरेको युद्धका दौरान संस्थागत रूपमै यस्तो अपराध गरेको आरोप लगाएको छ। विज्ञप्तिमा 17 अक्टोबर 2023मा अल आली बाप्टिस्ट अस्पतालमा भएको आक्रमणमा 500 जना मारिएको उल्लेख गरिएको छ। टर्कीले गाजामा निर्माण गरेको टर्किस प्यालेस्टाइनी मैत्री अस्पतालमा इजरायलले गत मार्चमा इजरायलले सस्तो प्रचारबाजीका लागि टर्कीले यस्तो कदम चालेको प्रतिक्रिया दिएको छ। प्यालेस्टिनी समूह हमासले यस घोषणाको स्वागत गरेको छ। अन्तर्राष्ट्रिय क्रिमिनल कोर्ट आईसीसीले नेतान्याहु र उनका पूर्व रक्षामन्त्री विरुद्ध युद्ध अपराधमा पक्राउ पुर्जी जारी गरेको झण्डै एक वर्षपछि टर्कीले यस्तो घोषणा गरेको हो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। हङकङको मङकङ स्थित मिसन रोड ग्राउन्डमा जारी हङकङ सिक्सेस क्रिकेटमा नेपालले पहिलो जित निकालेको छ। शनिबार भएको बाउल लिग अन्तर्गतको खेलमा नेपालले भारतलाई 92 रनले हराएको हो। नेपालले दिएको 138 रनको लक्ष्य पछ्याएको भारतले 3 ओभरमा सबै विकेट गुमाएर 45 रन मात्र बनायो। टस जितेर पहिले ब्याटिङ रोजेको नेपालले निर्धारित 6 ओभरमा कुनै पनि विकेट नगुमाई 137 रनको विशाल योगफल तयार पारेको थियो। नेपालका लागि ब्याट्सम्यानहरूले सुरुदेखि नै आक्रामक रणनीति अपनाएका थिए। नेपालको इनिङ्समा राशिद खानले विस्फोटक ब्याटिङ गर्दै मात्र 17 बलमा 4 चौका र 6 छक्कासहित 55 रन बनाएर रिटायर्ड हट भए। त्यस्तै कप्तान तथा विकेट किपर सन्दीप जोराले अभिजित रहँदै मात्र 12 बलमा 4 चौका र 5 छक्काको मद्दतले 47 रनको उत्कृष्ट पारी खेले। अन्त्यमा ब्याटिङमा आएका लोकेश बमले पनि आफ्नो आक्रामक रूप देखाउँदै मात्र 7 बलमा 1 चौका र 4 छक्कासहित 31 रनमा अभिजित रहे। नेपाली ब्याट्सम्यानहरूको आक्रामक प्रदर्शन सामु भारतीय बलरहरू पूर्ण रूपमा असफल रहे। 138 रनको विशाल लक्ष्य पछ्याएको भारतीय टोली सुरुदेखि नै दबावमा आयो र नेपाली बलरहरूको घातक बलिङ सामु टिक्न सकेन। भारतीय टोलीले मात्र 3 ओभरमा आफ्ना सबै 6 विकेट गुमाएर 45 रन मात्र बनाउन सक्यो। भारतका लागि भरत चिप्ली र प्रियाङ्क पञ्चालले सर्वाधिक 12-12 रन बनाएर पनि त्यो जितका लागि पर्याप्त थिएन। नेपाल आयल निगमले दौड मार्फत स्वास्थ्य सचेतना फैलाउने उद्देश्यले 10 किलोमिटर दौड आयोजना गरेको छ। आयल निगम हवाई इन्धन डिपोले शनिबार काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा दौड आयोजना गरेको हो। निगमका कर्मचारी, निजी क्षेत्र लगायत सहभागी दौड प्रतियोगितामा पुरुषतर्फ प्रदीप भण्डारी र महिलातर्फ सुमना सापकोटा प्रथम भएका छन्। पुरुषतर्फ 10 किलोमिटर दौडमा भण्डारी 53 मिनेट 10 सेकेन्डमा दूरी पार गर्दै प्रथम भएका हुन्। दिगम्बर पन्त दोस्रो र मनोज कुमार दास तेस्रो भए। पन्तले 54 मिनेट 46 सेकेन्ड र दासले 56 मिनेटमा निर्धारित दूरी पार गरे। महिलातर्फ 5 किलोमिटर दौडमा प्रथम भएकी सापकोटाले 32 मिनेट 9 सेकेन्डमा दूरी पार गरिन्। शर्मिला कटुवाल दोस्रो र राजकुमारी राई तेस्रो भए। कटुवालले 33 मिनेट 39 सेकेन्डमा उक्त दूरी पार गरिन्। निर्धारित दूरी पार गर्न राईले 35 मिनेट 49 सेकेन्ड लगाइन्। विजेता खेलाडीलाई निगमका कार्यकारी निर्देशक डाक्टर चन्दिका प्रसाद भट्ट र अन्तर्राष्ट्रिय धावक वैकुण्ठ मानन्धरले मेडल प्रदान गरेका थिए। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। कानुनी शासन स्थापित गर्न सरकारले कुनै कसर बाँकी नराख्ने प्रधानमन्त्री कार्कीको भनाई। राजनैतिक आवरणमा भएका लुटको अन्त्य गरिने दृढता। मुलुकमा सुशासन कायम भएको गृहमन्त्री अर्यालको दावी। नेता र मन्त्रीलाई रिझाउनु पर्ने अवस्था नरहेको जिकिर। जेनजी आन्दोलनमा घुसपैठ गर्नेहरूलाई कारबाही गर्ने प्रतिबद्धता। मधेस प्रदेशका मुख्यमन्त्री जितेन्द्र सोनलद्वारा पदबाट राजीनामा। सोनलको समर्थनमा रहेका 5 दलका केही प्रदेशसभा सदस्यहरूले समर्थन दिएनन्।
इजरायली प्रधानमन्त्री नेतान्याहु विरुद्ध टर्कीले पक्राउ पुर्जी जारी गर्यो। मानवता विरुद्धको अपराध तथा जातीय हिंसा निम्त्याएको अभियोग। र हङकङको मङकङ स्थित मिसन रोड ग्राउन्डमा जारी हङकङ सिक्सेस क्रिकेटमा नेपालको शानदार प्रदर्शन, भारत 92 रनले पराजित। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।